जुन हामीले ओडिएफ सम्पन्न गऱ्यौँ 2019मा, ओडिएफ सम्पन्न गरेपछि अब त्यो कहाँ जान्छ त त्यो फोहोर? They are ticking time bombs. त्यो सेप्टिक ट्याङ्क अथवा होल्डिङ ट्याङ्क अथवा what एभरमा पिटहरूमा त्यो फोहोरहरू छ। फोहोरहरू चाहिँ कि त लिचेटको रूपमा बाहिर गएर चाहिँ अब त्यो अनसाइन्टिफिक रूपमा बाहिर गइरहेको छ, ग्राउन्ड वाटर कन्टामिनेट भइरहेको छ। त्यो ग्राउन्ड वाटर अझ हाम्रो जस्तो हिली रिजनमा तल डाउन स्ट्रिममा निस्किरहेछ कि त्यही पानी खाइरहेछ कि, so this can be added risk पनि हुनसक्छ होइन। त्यस कारणले फिकल स्लजलाई अब के गर्ने त भन्ने कुरा गर्दाखेरि अब डेफिनेटली पनि हामी सल्लाह गरौँ, मान्छेहरूको चाहना चाहिँ ढल हालिदियो भने कुरो पानी ढलमा हालिदियो, फ्लस गरेर सिधिहाल्यो होइन। We why bother about all this? Septic tank भनेको मैले नयाँ बनाउनु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो, ल्यान्ड अकुपाई गऱ्यो भन्ने कुरा हुन्छ। र डेफिनेटली गिभन हाम्रो कन्ट्रीको रिसोर्सेस हामीले एकैचोटि सिवरेज जान सक्ने छैन, जतिसुकै एम्बिसियस भए पनि सकिँदैन। यो चाइनाबाट ल्याउने भन्ने जस्तै कुरा हो। I think मेरो विचारमा we have to rely on FSM for certain time. अनि हामी छलफल गरेको थियौँ, हामी शर्मा सर प्रतिभाई चाहिँ हामी बाहिर अनि कसरी हुन्छ त भन्दाखेरिमा यो म्युनिसिपल फङ्सनहरूलाई हामीले सेन्ट्रलाइज पहिला गरेर नेपाल खानेपानी संस्थानले ढल हालेको कारणले पनि त्यो म्युनिसिपालिटीले रियलाइज गर्न नसकेको, हामी संस्थानले सर्भिस पुर्याउन नसक्ने, म्युनिसिपालिटीले रियलाइज गर्न नसक्ने भएपछि त्यो ग्याप भएको। अब म्युनिसिपालिटीहरू आफै सेन्ट्रल रोलमा भइसकेपछि अब त्यसपछि अब त्यो स्टार्ट प्लानिङ कि अब त्यो स्टार्ट थिङ्किङ, ए मैले ढलान ठिक छ कि एफएसएम बनाउनु ठिक छ, अब सडक र ढल कसरी मिलाउने सिक्वेन्सिङ, अस्ति भर्खर सडक बनायो, ल अहिले फेरि पानीको पाइप हाल्नु पऱ्यो, अब ढल पारेर खन्नु पऱ्यो, त्यो त भएन नि भन्ने कुरा त उनीहरूले प्लानिङ गर्न थाल्छ होइन। कारण यो I think municipal function नै हो। पहिलादेखि मेरो विचारमा हाम्रो अप्रोच चाहिँ रङ, राम्रो छ, हामी कुरा भइ भने होइन। त्यसरी यो अब म्युनिसिपल फङ्सनालिटीमा गएपछि म्युनिसिपालिटिजहरूले, मेयर्सहरूले चाहिँ यो कुराहरूलाई हेर्न थाल्नुहुन्छ, वडा अध्यक्षहरूले हेर्न थाल्नुहुन्छ, उहाँहरूको बोर्डमा छलफल हुन थाल्छ। तर त्यसको फिड मेटेरियल चाहिँ हामीले दिनुपर्छ होइन। त्यो नलेज प्रडक्ट, नलेज बेस चाहिँ छैन त्यहाँ। कसो छलफल त गर्नु होला, अब ढल हाने कि नहाने के गर्ने कसो गर्ने कुरा त गर्नु होला, but what is the solution भन्ने पनि उहाँलाई थाहा हुनु पऱ्यो। अवेरनेसको पार्ट चाहिँ ग्याप चाहिँ त्यहाँ छ जस्तो लाग्छ। डिसिसन मेकर्समा that FSM is an equally efficient if not more efficient method of treatment for the time being at least होइन। जबसम्म हाम्रो पपुलेसन डेन्सिटी पुग्दैन, एफोर्डेबिलिटी लिमिट्स पुग्दैन, तबसम्म चाहिँ एफएसएमबाट हामीले गर्नुपर्छ। This can be also a valid alternative, सानसानो पैसा हामी गर्न सक्छौँ भन्ने कुरा होला। त्यसलाई हामी सपोर्ट गर्ने कुराको लागि उहाँहरूले पनि यसलाई भाएबल र अल्टरनेटिभको रूपमा हेर्न थाल्नु पऱ्यो नि डिसिसन मेकर्सहरूले। त्यो अवेरनेस चाहिँ क्रिएट गर्नुपर्ने आवश्यकता छ। अरू म्युनिसिपालिटीको इन्जिनियरहरूले सेप्टिक ट्याङ्क कसरी बनाउनु थाहै छैन, थाहै छैन। अब अस्ति कुरा राजेन्द्रजीले भन्नु राख्नुहुन्छ, एउटा स्क्वायर 4x3 को बक्सा बनाएपछि सेप्टिक ट्याङ्क बन्यो भनेर गर्ने हो, त्यो सेप्टिक ट्याङ्क पछि सेप्टिक ट्याङ्क भनेर बनाउने, पछि वाटर ट्याङ्कमा कन्भर्ट गर्ने हो होइन भन्ने कुरा भएपछि त इन्जिनियरलाई थाहा छैन। त्यो इन्जिनियर्सहरू, म्युनिसिपालिटी इन्जिनियर्सहरू सबैले ट्रेन गर्नु पऱ्यो नि। टु the demand create गर्नलाई त म्युनिसिपालिटी इन्जिनियर्सहरूलाई ट्रेन गर्नु पऱ्यो, उहाँहरूले सेप्टिक ट्याङ्क जरुरी छ भने बुझ्नु पऱ्यो। Septic tank has a certain process छ त्यहाँ भन्ने कुरा बुझ्नु पऱ्यो। एउटा रेक्ट्याङ्गुलर ट्याङ्क बनाइदिएर हुँदैन, खाल्डो बनाइदिएर हुँदैन, बुझ्नु पऱ्यो। त्यो कुरा र डिसिसन मेकर्स मेयर साहबहरूले वडा अध्यक्षहरूले त्यसलाई सपोर्ट गर्नु पऱ्यो। त्यो पार्टमा चाहिँ ग्याप हो। त्यसरी यो विचारमा यसको चाहिँ क्लाइन्टेल भनेको त्यही नै हुन्छ क्या मेनली नगरपालिकाहरू जनता, सार्वजनिक मान्छेले जब हामी जस्तो प्र्याक्टिसनर्सहरू नै यसको चाहिँ क्लाइन्ट होला होइन। अब साधारण जनताले एफएसएमको वेबसाइटमा गएर एफएसएम सम्बन्धी जानकारी दिइराख्ला जस्तो मलाई पनि लाग्दैन। म चाहिँ अलिकति सहमत छु। They are not bothered कि अब त्यो फ्लस गर्ने त्यहाँ कहाँ अब यो प्रब्लम भएन, I want to pay, अब कति 100 रुपियाँ चाहिन्छ, 200 रुपियाँ चाहिन्छ, लिएर जाऊ, म्यानेज गर भन्ने हो नि त। सो एज अ क्लाइन्ट गर्दा चाहिँ यो हाम्रो क्लाइन्ट चाहिँ त्यही नै हो। त्यही हिसाबमा हामी कन्फ्युजन हुँदैन। हामी प्र्याक्टिसनर्सहरू, मेयर्सहरू, नगरपालिकाको डिसिसन मेकर्सहरूलाई नै साइड चाहिँ टार्गेट गर्नुपर्छ र कमन पिपललाई पनि इन्ट्रेस्ट भएको मान्छेले यसो हेर्न सक्ला भन्ने कुरा हो। त्यसको लागि चाहिँ हामीले अर्को मिडिया छ जस्तै उहाँहरूले निकाल्नु भएको छ त्यो होइन, हामी यो फिल्महरू बनाउने, डकुमेन्ट्री बनाउने, टिभी एड्सहरू दिने, रेडियो एड्सहरू दिने, ताकि what is really FSM भन्ने कुरा बुझाउने, fecal sludge management what is going भन्ने बुझाउने, कन्ज्युमर अवेरनेस जाने एउटा ठाउँ छ, पुवर पिपल जाने ठाउँ। धेरै डिफ्रेन्ट क्लाइन्ट ग्रुप चाहिँ डिफ्रेन्ट मेसेजेस दिने हो। यो मेसेज चाहिँ सायद मेरो विचारमा डिसिसन मेकर्सलाई, प्र्याक्टिसनर्सलाई, म्युनिसिपल इन्जिनियर्सहरूलाई, म्युनिसिपल टेक्निसियन्सहरूलाई, अपरेटर्सहरूलाई र बिजनेस सिक गर्ने मान्छेहरूलाई, यसमा बिजनेस सिक गर्ने मान्छेहरूलाई टार्गेटेड छ। अब यो आज जो नि आज MOU sign between Valley Board and Enforce, I like to really congratulate you both on this. साथसाथै स्टियरिङ कमिटी पनि फर्मेसन भयो, it was further commitment on this. त्यो सबै स्टियरिङ कमिटी मेम्बर्सहरूलाई पनि हार्दिक बधाई। सायद ईश्वरमा सरलाई पनि एज एकाडेमिसियन त्यसमा चाहिँ कन्ट्रिब्युट गर्नको लागि रिक्वेस्ट गरियो, त्यो पनि राम्रो पहल हो। I think we can meet together. अब तर अब क्याम्पेन भनेपछि एफएसएम क्याम्पेन भनेको कि हामीले होइन नेसनल क्याम्पेन र how do really give it a campaign look के अब एउटा क्वेसन गर्नु भयो होइन, ओडिएफ चाहिँ क्याम्पेन देशभरिले बुझ्यो नि।
देशभरिले एफएसएम बुझ्नु पऱ्यो नि त। अब question is that people at least I heard about it भन्नु पऱ्यो। So how do we really roll it out as a campaign भन्ने त हाम्रो क्याम्पेन हाम्रो स्ट्राटेजी छ होला। सर्टन टाइमपछि हामी रिभ्यू गर्नु पर्ला, फेरि फर्दर एक्टिभिटी डिजाइन गर्नु पर्ला, फेरि जानु पर्ला। त्यो क्याम्पेनको एउटा पार्ट चाहिँ वेबसाइट हो होइन, त्यो पार्ट मात्रै हो, very small portion of the whole campaign। त्यो क्याम्पेनलाई चाहिँ अब कसरी गर्ने, ड्राइभ गर्ने भन्ने हो भने क्याम्पेन ड्राइभ गर्ने भन्दा अनादर स्किल होइन। अब त्यसैलाई चाहिँ अब उहाँ यहीँ हुनुहुन्छ, maybe done so many other public health campaigns, related campaigns। त्यो क्याम्पेन्सहरूलाई ल्याउने कसरी, how to generate interest। अब इन्ट्रेस्ट छैन पनि भन्यो, हामीले इन्ट्रेस्ट जेनेरेट कसरी गर्ने त मान्छेमा, how to start talking about patient। So त्यो इन्ट्रेस्ट जेनेरेट गराउने पनि हाम्रै काम हो। डिमान्ड क्रिएटै पनि गर्न जानुपर्ने आवश्यकता छ। है, जस्तै नुन चिनी पानीको डिमान्ड पहिले कसरी क्रिएट भयो होला, आयोडिनको डिमान्ड कसरी क्रिएट भयो होला भनेर, because you start repeatedly telling the people that was important and why it was important, right? They will start understanding. हामीले should be repeatedly telling people about why it was important. त्यो इम्पोर्टेन्ट हुने बित्तिकै then I think the demand should start creating, the mayors will understand, the technicians will understand, and things will start to happen.